शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्नोत्तर भएका शीर्षकहरू: पाठ 6 बाल मनोविज्ञान तथा सिकाइ, यस अन्तर्गत बाल मैत्री विद्यालय अवधारणा, मापदण्ड, सूचकहरू, त्यसैगरी बाल अधिकार महासन्धि 1989 र बालबालिकाको संरक्षणका लागि गरिएका राष्ट्रिय प्रयासहरू, यी विषयवस्तुलाई लिएर आजका प्रश्न र तिनका उत्तरहरू समावेश गरिएको छ। आजका प्रश्नहरू निम्नअनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, बालमैत्री विद्यालयको अवधारणालाई व्याख्या गर्नुहोस्। नेपालमा विद्यालयलाई बालमैत्री बनाउनु पर्ने प्रमुख आधारहरू उल्लेख गर्दै बालमैत्री विद्यालयका आवश्यक मापदण्ड तथा सूचकहरू विस्तृत रूपमा वर्णन गर्नुहोस्। यसमा विद्यालय प्रशासन, शिक्षक तथा अभिभावकको भूमिका स्पष्ट पार्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यालयमा सिकाइको गुणस्तर अभिवृद्धिमा बालमैत्री वातावरणले कसरी प्रभाव पार्दछ? बालमैत्री वातावरण निर्माणका चुनौतीहरू उल्लेख गर्दै तिनको समाधानका लागि नीतिगत, प्राविधिक तथा विद्यालय स्तरीय रणनीतिहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, बाल अधिकार महासन्धि 1989 का प्रमुख सिद्धान्त तथा प्रावधानहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस्। नेपालले महासन्धि अनुमोदन गरेपछि अपनाइएका नियम, कानुन, नीतिहरू, कार्यक्रमहरू तथा संस्थागत संरचनाहरूले पारेको सकारात्मक प्रभावका बारेमा लेख्नुहोस्। बाल अधिकार प्रवर्धनमा तिनको प्रभावकारिताको मूल्याङ्कन गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालमा बालबालिकाको संरक्षण तथा विकासका लागि गरिएको राष्ट्रिय प्रयासहरूमा बाल स्वास्थ्य, शिक्षा, संरक्षण, न्यायिक व्यवस्थापन, स्थानीय तहमा बालमैत्री शासन, सामाजिक सुरक्षाका उपलब्धि र कमजोरीहरूको तुलनात्मक विवेचना गर्नुहोस्। बाल अधिकार संरक्षण सुदृढ गर्न शिक्षक, विद्यालय तथा समुदायको भूमिकासहित व्यावहारिक सुधारका उपायहरू प्रस्तुत गर्नुहोस्। तपाईँ यी प्रश्नका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यी प्रश्नका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, बालमैत्री विद्यालयको अवधारणालाई व्याख्या गर्नुहोस्। नेपालमा विद्यालयलाई बालमैत्री बनाउनु पर्ने प्रमुख आधारहरू उल्लेख गर्दै बालमैत्री विद्यालयका आवश्यक मापदण्ड तथा सूचकहरू विस्तृत रूपमा वर्णन गर्नुहोस्। यसमा विद्यालय प्रशासन, शिक्षक तथा अभिभावकको भूमिका स्पष्ट पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, बाल अधिकारको सम्मान जहाँ हुन्छ त्यहीँ बालमैत्री विद्यालय बन्छ। बालमैत्री विद्यालय भन्नाले बालबालिकाको शारीरिक, मानसिक, भावनात्मक र सामाजिक विकासलाई केन्द्रमा राखी सुरक्षित, समावेशी र प्रेरणादायी सिकाइ वातावरण प्रदान गर्ने विद्यालयलाई जनाउँछ। यस्तो विद्यालयमा बाल बालिकाको अधिकार, सहभागिता, संरक्षण र सम्मान सुनिश्चित गरिन्छ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक, सामाजिक, आर्थिक विविधता भएको देशमा सबै बालबालिकालाई गुणस्तरीय शिक्षा उपलब्ध गराउन बालमैत्री विद्यालयको अवधारणा अत्यन्त महत्त्वपूर्ण रहेको छ। बालमैत्री विद्यालयले बालबालिकालाई भयरहित वातावरणमा सृजनशील, समालोचनात्मक र जीवनोपयोगी सिपसहित शिक्षित गर्ने लक्ष्य राख्दछ। बालमैत्री विद्यालय। बालमैत्री विद्यालय भन्नाले बालबालिकाको अधिकार, आवश्यकता, रुचि, क्षमता र सुरक्षालाई केन्द्रमा राखी सञ्चालन गरिने समावेशी, सुरक्षित र गुणस्तरीय विद्यालयलाई जनाउँछ। यो अवधारणा संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि, सबैका लागि शिक्षा, शिक्षा सबैका लागि तथा दिगो विकास लक्ष्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। बाल केन्द्रित शिक्षण विधि। बालमैत्री विद्यालयमा शिक्षण प्रक्रिया शिक्षक केन्द्रित नभई बाल केन्द्रित हुन्छ। बालबालिकाको उमेर, क्षमता, रुचि, सिकाइको गति तथा पृष्ठभूमि अनुसार शिक्षण विधि प्रयोग गरिन्छ। त्यसैगरी सुरक्षित तथा संरक्षणयुक्त वातावरण।
विद्यालय बालबालिकाका लागि शारीरिक, मानसिक, भावनात्मक तथा सामाजिक रूपमा सुरक्षित स्थान हुनुपर्छ। शारीरिक दण्ड, अपमान, दुर्व्यवहार र हिंसाको पूर्ण निषेध गरिन्छ। समावेशी र समान अवसरको सुनिश्चितता। जाति, लिङ्ग, भाषा, धर्म, अपाङ्गता, आर्थिक अवस्था वा भौगोलिक अवस्थाका आधारमा कुनै पनि प्रकारको विभेद नगरी सबै बालबालिकालाई सिकाइको समान अवसर प्रदान गरिन्छ। सहभागितामूलक र जीवनोपयोगी शिक्षा। बालबालिकालाई कक्षा, विद्यालय वा समुदायका गतिविधिमा सक्रिय सहभागी बनाइन्छ। शिक्षाले जीवनोपयोगी सिप, नैतिक मूल्य र सामाजिक जिम्मेवारी विकासमा जोड दिन्छ। त्यसै गरी विद्यालय, परिवार, समुदाय सहकार्य। बालमैत्री विद्यालयको सफल कार्यान्वयनका लागि विद्यालय, अभिभावक र समुदायबीच त्रिपक्षीय सहकार्य आवश्यक हुन्छ। नेपालमा विद्यालयलाई बालमैत्री बनाउनु पर्ने प्रमुख आधारहरू। विद्यालय छाड्ने दर र अनियमितता न्यूनीकरण पहिलो बुँदा। गरिबी, बालश्रम, घरेलु जिम्मेवारी, हिंसा र असुरक्षित वातावरणका कारण विद्यालय छाड्ने समस्या समाधान गर्न बालमैत्री विद्यालय आवश्यक छ। त्यसै गरी संविधान प्रदत्त बाल अधिकारको कार्यान्वयन। नेपालको संविधानको धारा 39 ले बाल अधिकार सुनिश्चित गरेको छ। बालमैत्री विद्यालय मार्फत यी अधिकार व्यवहारमा कार्यान्वयन गर्न सकिन्छ। त्यसै गरी गुणस्तरीय शिक्षामा पहुँच विस्तार। नामाङ्कन मात्र होइन, सिकाइ उपलब्धि र गुणस्तर सुधार गर्न बालमैत्री शिक्षण वातावरण अपरिहार्य छ। त्यसै गरी समावेशी शिक्षाको आवश्यकता। अपाङ्गता भएका दलित, जनजाति, सीमान्तकृत र भाषिक अल्पसङ्ख्यक बालबालिकालाई शिक्षामा समावेश गर्न बालमैत्री अवधारणा आवश्यक छ। त्यसै गरी दिगो विकास लक्ष्य प्राप्तिका लागि सबैका लागि समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न बालमैत्री विद्यालय प्रभावकारी माध्यम हो। बालमैत्री विद्यालयका आवश्यक मापदण्ड तथा सूचकहरू। पहिलो बुँदा रहेको छ भौतिक तथा पूर्वाधार मापदण्ड। भूकम्प प्रतिरोधी सुरक्षित विद्यालय भवन, बालमैत्री कक्षा कोठा र फर्निचर, छात्रा छात्र र अपाङ्गता मैत्री शौचालय, सुरक्षित खेल मैदान तथा खुला स्थान, स्वच्छ खानेपानी, सरसफाई र स्वास्थ्य सुविधा। त्यसै गरी शैक्षिक तथा शिक्षण सिकाइ मापदण्डमा बाल केन्द्रित पाठ्यक्रम र शिक्षण विधि, खेल प्रयोग, परियोजना, समूह कार्यमा आधारित सिकाइ, निरन्तर विद्यार्थी मूल्याङ्कन, बहुभाषिक शिक्षा तथा आइसिटीको प्रयोग, सिकाइ मैत्री कक्षा व्यवस्थापन। त्यसै गरी मनोसामाजिक तथा बाल संरक्षण मापदण्ड। शारीरिक तथा मानसिक दण्डको पूर्ण निषेध, बाल संरक्षण नीति र कार्यविधि कार्यान्वयन, मनोसामाजिक परामर्श सेवा, लैङ्गिक हिंसा, दुर्व्यवहार र दुर्व्यसन विरुद्ध सचेतना। त्यसै गरी सहभागिता र विद्यालय शासन मापदण्ड। विद्यार्थी बाल क्लब तथा विद्यार्थी परिषद, विद्यालय व्यवस्थापन समितिमा पारदर्शिता, बालमैत्री निर्णय प्रक्रिया, गुनासो सुनवाई प्रणाली। त्यसै गरी समुदाय तथा अभिभावक सहभागिता मापदण्ड। अभिभावक शिक्षा नियमित अन्तर्क्रिया, समुदायको स्रोत परिचालन, स्थानीय तहसँग सहकार्य। त्यसै गरी विद्यालय प्रशासन, शिक्षक तथा अभिभावकको भूमिका। विद्यालय प्रशासनको भूमिका। बालमैत्री विद्यालय नीति योजना कार्ययोजना निर्माण, सुरक्षित समावेशी अनुशासित विद्यालय वातावरण सुनिश्चित, शिक्षकको व्यावसायिक विकास र क्षमता अभिवृद्धि, बाल संरक्षण तथा अनुशासन सम्बन्धी व्यवस्था कार्यान्वयन, स्थानीय तह, समुदाय र सरकारवालासँग समन्वय। शिक्षकको भूमिका। बाल केन्द्रित सहभागीमूलक सृजनात्मक शिक्षण, विद्यार्थीको व्यक्तिगत भिन्नताको सम्मान, सकारात्मक अनुशासन र प्रेरणात्मक व्यवहार, निरन्तर मूल्याङ्कन तथा सुधारात्मक शिक्षण, अभिभावकसँग नियमित संवाद र सहकार्य। त्यसै गरी अभिभावकको भूमिका। बालबालिकालाई विद्यालय पठाउन निरन्तर प्रोत्साहन, घरमै सिकाइ मैत्री र सुरक्षित वातावरण सिर्जना, विद्यालय गतिविधिमा सक्रिय सहभागिता, बाल श्रम, हिंसा र शोषण विरुद्ध सचेत रहनु, विद्यालय र शिक्षकसँग सहकार्य। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। बालमैत्री विद्यालयको अवधारणा केवल भौतिक सुविधा सुधारमा सीमित नभई सोच, व्यवहार र शिक्षण संस्कृतिको रूपान्तरणसँग सम्बन्धित छ। विद्यालय, शिक्षक र अभिभावक बीचको सहकार्यबाट मात्र बालमैत्री वातावरण निर्माण सम्भव हुन्छ। नेपालमा गुणस्तरीय र समावेशी शिक्षाको लक्ष्य हासिल गर्न बालमैत्री विद्यालय अनिवार्य आधार हो। बालबालिकाको सम्मान, सुरक्षा र सहभागितालाई प्राथमिकता दिएमा मात्र उनीहरू सक्षम, आत्मविश्वासी र जिम्मेवार नागरिक बन्न सक्छन्। बालमैत्री विद्यालय आजको आवश्यकता मात्र नभएर राष्ट्र निर्माणको दिगो आधार पनि हो। त्यसै गरी दोस्रो प्रश्न र त्यसको उत्तर यस प्रकार रहेको छ। दोस्रो प्रश्न रहेको छ, विद्यालयमा सिकाइको गुणस्तर अभिवृद्धिमा बालमैत्री वातावरणले कसरी प्रभाव पार्छ?
बालमैत्री वातावरण निर्माणका चुनौतीहरू उल्लेख गर्दै तिनको समाधानका लागि नीतिगत, प्राविधिक तथा विद्यालय स्तरीय रणनीतिहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सुरक्षित वातावरणमा बालबालिका सफल सिकाइको सुनिश्चितता। विद्यालयमा सिकाइको गुणस्तर अभिवृद्धि केवल पाठ्यक्रम र शिक्षकको दक्षताबाट मात्र सम्भव हुँदैन। त्यसका लागि बालमैत्री वातावरण अनिवार्य शर्त हुनुपर्छ। बालमैत्री वातावरण भन्नाले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक तथा भावनात्मक आवश्यकतालाई सम्बोधन गर्ने सुरक्षित, समावेशी, सहभागी र सम्मानजनक शैक्षिक परिवेशलाई बुझिन्छ। यस्तो वातावरणले बालबालिकामा विद्यालयप्रतिको आकर्षण बढाउने, डररहित सिकाइलाई प्रवर्धन गर्ने र सक्रिय सहभागिता मार्फत सिकाइलाई अर्थपूर्ण बनाउने कार्य गर्छ। नेपालको सन्दर्भमा गुणस्तरीय शिक्षाको लक्ष्य हासिल गर्न बालमैत्री विद्यालय अवधारणालाई व्यवहारमा अपनाउनु आजको अपरिहार्य आवश्यकता बनेको छ। विद्यालयमा सिकाइको गुणस्तर अभिवृद्धिमा बालमैत्री वातावरणको प्रभाव। सिकाइमा सक्रिय सहभागिता वृद्धि पहिलो मुद्दा रहेको छ। बालमैत्री वातावरणले डररहित, सम्मानजनक, सुरक्षित कक्षा कोठा सुनिश्चित गर्छ। यसले विद्यार्थीलाई प्रश्न सोध्न, विचार व्यक्त गर्न र सहकार्यमा सिक्न प्रोत्साहित गर्छ। यसले एक्टिभ लर्निङ र लर्नर सेन्टर पेडागोजीलाई सबल बनाउँछ। मनोसामाजिक विकास र आत्मविश्वास अभिवृद्धि। मैत्रीपूर्ण व्यवहार, समावेशी संस्कृति र भावनात्मक सहयोगले विद्यार्थीको आत्मसम्मान, आत्मनियन्त्रण र सामाजिक सिप विकासमा सकारात्मक प्रभाव पार्दछ। यसले दीर्घकालीन सिकाइ उपलब्धिमा सहयोग गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ समावेशी तथा समान पहुँच सुनिश्चितता। लैङ्गिक, जातीय, भाषिक अपाङ्गता वा सामाजिक पृष्ठभूमिका आधारमा विभेदरहित वातावरण सिर्जना हुँदा सबै विद्यार्थीले समान रूपमा सिकाइ अवसर प्राप्त गर्छ। यसले इक्विटी इन एजुकेसनलाई प्रवर्धन गर्छ। विद्यालय टिकाउपन र उपस्थिति सुधार अर्को मुद्दा रहेको छ। बालमैत्री वातावरणले विद्यालयलाई आकर्षक बनाउँछ। यसले गर्दा विद्यार्थीको नियमित उपस्थिति, विद्यालय छाड्ने दरमा कमी र सिकाइ निरन्तरतामा सुधार देखिन्छ। त्यसै गरी सिकाइ उपलब्धि तथा नतिजामुखी शिक्षण। सुरक्षित, प्रेरणादायी र सहायक वातावरणमा विद्यार्थीले उच्च संज्ञानात्मक सिप विकास गर्न सक्छन्। यसले सिकाइ उपलब्धि तथा शैक्षिक नतिजामा गुणात्मक सुधार ल्याउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ, अर्को रहेको छ बालमैत्री वातावरण निर्माणका चुनौतीहरू। शिक्षकमा बालमैत्री शिक्षण पद्धति सम्बन्धी सीमित ज्ञान र सिपयुक्त बनाउनु, भौतिक पूर्वाधारको अभाव हुनु, अत्याधिक विद्यार्थी सङ्ख्या र शिक्षक विद्यार्थी अनुपात असन्तुलन हुनु, दण्डमुखी तथा परम्परागत शिक्षण संस्कृतिको निरन्तरता हुनु, अभिभावक तथा समुदायमा बाल अधिकार र बाल मैत्री अवधारणाबारे न्यून चेतना हुनु। बालमैत्री वातावरण निर्माणका लागि रणनीतिहरू, नीतिगत रणनीतिहरू। राष्ट्रिय शिक्षा नीति तथा पाठ्यक्रममा बालमैत्री शिक्षालाई अनिवार्य घटकका रूपमा समावेश गर्ने, शिक्षक तालिम तथा सेवाकालीन व्यावसायिक विकास कार्यक्रममा बालमैत्री शिक्षण अनिवार्य लागू गर्ने। त्यसै गरी विद्यालय अनुगमन तथा मूल्याङ्कनमा बालमैत्री सूचक समावेश गर्ने, बाल अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्ने, समावेशी शिक्षा तथा सुरक्षित विद्यालय सम्बन्धी स्पष्ट कार्यविधि निर्माण गर्ने। त्यसै गरी प्राविधिक रणनीतिहरू, शिक्षकलाई चाइल्ड सेन्टर पेडागोजी, कक्षा व्यवस्थापन र सकारात्मक अनुशासन सम्बन्धी तालिम दिने, सिकाइ सामग्री, आइसिटी र खेल आधारित शिक्षण प्रविधिको प्रयोग गर्ने, विद्यार्थी परामर्श, मनोसामाजिक सहयोग तथा बाल संरक्षण संयन्त्रको स्थापना गर्ने, शिक्षक विद्यार्थी अनुपात सन्तुलनका लागि मानव संसाधन व्यवस्थापन गर्ने, निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयन, मूल्याङ्कन प्रभावकारी कार्यान्वयन गर्ने। त्यसै गरी विद्यालय स्तरीय रणनीतिहरू, डररहित, सम्मानजनक र सहभागितामूलक विद्यालय संस्कृति विकास गर्ने, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गतिविधि सञ्चालन गर्ने, विद्यालय अभिभावक समुदाय सहकार्य सुदृढीकरण गर्ने, बाल क्लब विद्यार्थी नेतृत्व सहभागिता प्रवर्धन गर्ने, सुरक्षित पूर्वाधार, सरसफाइ र स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने। निष्कर्ष रहेको छ, बालमैत्री वातावरण विद्यालयमा सिकाइको गुणस्तर अभिवृद्धिको मेरुदण्ड हो। बालबालिकालाई केन्द्रमा राखी सिर्जना गरिएको सुरक्षित, सम्मानजनक, सहभागी वातावरणले मात्र सिकाइलाई प्रभावकारी, दिगो र जीवनोपयोगी बनाउन सक्छ। नीतिगत, प्राविधिक तथा विद्यालय स्तरीय चुनौतीहरू विद्यमान छन्। चुनौतीहरूलाई समन्वित रणनीति मार्फत समाधान गर्न सकिन्छ। सरकार, शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा समुदायको साझा प्रयासबाट मात्र वास्तविक बालमैत्री विद्यालय निर्माण सम्भव छ। यस्तो विद्यालय नै गुणस्तरीय शिक्षा र सक्षम नागरिक उत्पादनको आधारशिला बन्न सक्छ।
अब म तेस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। बाल अधिकार महासन्धि 1989 का प्रमुख सिद्धान्त तथा प्रावधानहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस्। नेपालले महासन्धि अनुमोदन गरेपछि अपनाएका नीति, नियम, कानुन, नीतिगत नीतिहरू, कार्यक्रमहरू तथा संस्थागत संरचनाहरूले पारेको सकारात्मक प्रभावका बारेमा लेख्नुहोस्। बाल अधिकार प्रवर्धन र तिनको प्रभावकारिताको मूल्याङ्कन गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, बाल अधिकार सुरक्षित भए मात्र समुन्नत समाज सम्भव हुन्छ। बाल अधिकार महासन्धि 1989 संयुक्त राष्ट्रसङ्घद्वारा स्वीकृत ऐतिहासिक दस्तावेज हो। यसले बालबालिकालाई पूर्ण मानवाधिकारका वाहकको रूपमा स्वीकार गरेको छ। यस महासन्धिले बालबालिकाको संरक्षण, विकास, सहभागिता र अस्तित्वलाई सम्बन्धी अधिकारलाई विश्वव्यापी मान्यता दिएको छ। नेपालले सन् 1990मा यस महासन्धिलाई अनुमोदन गरेपछि बाल अधिकार प्रवर्धनका लागि कानुनी, नीतिगत तथा संस्थागत सुधारहरू गरेको छ। यस्ता प्रयासहरूले बालश्रम न्यूनीकरण, शिक्षा तथा स्वास्थ्य पहुँच विस्तार र बाल संरक्षण प्रणाली मजबुत बनाउन योगदान पुर्याएका छन्। प्रभावकारी कार्यान्वयन र समान पहुँच अझै चुनौतीका रूपमा देखिन्छन्। बाल अधिकार महासन्धिका प्रमुख सिद्धान्तहरू। भेदभाव निषेधको सिद्धान्त। यस सिद्धान्तले जात, लिङ्ग, धर्म, भाषा, अपाङ्गता, सामाजिक स्थिति आदिका आधारमा कुनै पनि बालबालिकामाथि भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ। सिद्धान्त स्पष्ट भए पनि व्यवहारमा दलित, अपाङ्गता भएका, सडक बालबालिका, दुर्गम क्षेत्रका बालबालिकाले समान अवसर पाउन नसकेको अवस्था देखिन्छ। यसले कार्यान्वयन पक्ष कमजोर रहेको सङ्केत गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ बालकको सर्वोत्तम हितको सिद्धान्त। राज्य, संस्था वा अभिभावकले गर्ने हरेक निर्णयमा बालकको हितलाई प्राथमिकता दिनुपर्ने व्यवस्था गरिएको छ। नेपालमा कानुनी रूपमा स्वीकार गरिए पनि नीतिगत निर्णयमा सामाजिक सांस्कृतिक दबावका कारण बालकको हित गौण हुने अवस्था अझै विद्यमान छ। त्यसै गरी अर्को मुद्दा रहेको छ जीवन, अस्तित्व र विकासको अधिकार। बालबालिकाको शारीरिक, मानसिक, नैतिक, सामाजिक तथा बौद्धिक विकास सुनिश्चित गर्ने अधिकार छ। यस सिद्धान्तले समग्र विकासको दृष्टिकोण दिएको छ। गरिबी, कुपोषण र असमान स्रोत वितरणका कारण पूर्ण कार्यान्वयन चुनौतीपूर्ण बनेको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ बाल सहभागिताको सिद्धान्त। बालबालिकाले आफू सम्बन्धी निर्णयमा विचार व्यक्त गर्ने अधिकार। विद्यालय र परिवारमा बाल सहभागिता अझै औपचारिकतामा सीमित छ। निर्णय प्रक्रियामा बाल आवाजलाई वास्तविक रूपमा समावेश गर्ने अभ्यास कमजोर छ। नेपालले महासन्धि अनुमोदन गरेपछि अपनाएका उपाय र तिनको सकारात्मक प्रभाव। पहिलो मुद्दा रहेको छ संवैधानिक तथा कानुनी सुधार। नेपालको संविधान 72मा बाल अधिकारलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरिएको, बाल ऐन 2075 नियमावली 78को कार्यान्वयन गरिएको, बालमैत्री बाल न्याय प्रणालीको विकास, बालमैत्री सुनवाई र संरक्षण संयन्त्र सुदृढीकरण गरिएको। त्यसै गरी नीतिगत तथा योजनागत व्यवस्था। राष्ट्रिय बाल नीति 2069 संशोधित सहितको, त्यसै गरी बालमैत्री स्थानीय शासन रणनीति अपनाइएको, बाल अधिकारलाई राष्ट्रिय विकास एजेन्डासँग जोडिएको छ। स्थानीय तहमा समान तवरले कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको छ। कार्यक्रमगत हस्तक्षेप, निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, विद्यालय भोजन कार्यक्रम, बाल संरक्षण कार्यक्रम, विद्यालय पहुँच वृद्धि, बाल श्रममा संलग्न बालबालिकाको सङ्ख्या घट्दो अवस्थामा रहेको छ। संस्थागत संरचना, राष्ट्रिय बाल अधिकार परिषद, बाल कल्याण समिति, बाल सुधार गृह, बाल संरक्षणका लागि समन्वय संयन्त्र विकास भए पनि दक्ष जनशक्ति र स्रोतको अभाव अझै पनि देखिन्छ। अन्तर्राष्ट्रिय तथा गैर सरकारी संस्थाहरू, युनिसेफ, एनजिओसँग सहकारी जनचेतनामूलक कार्यक्रम, बाल अधिकारबारे सामाजिक चेतना अभिवृद्धि भए पनि दिगोपनामा प्रश्न उठ्ने गरेको छ। बाल अधिकार प्रवर्धनमा प्रभावकारिताको समग्र मूल्याङ्कन। नेपालले कानुनी, नीतिगत र संस्थागत आधार निर्माण गरेको स्पष्ट देखिन्छ। विद्यालय नक्साङ्कन दर, बाल मृत्युदरमा सुधार, बाल श्रम न्यूनीकरण जस्ता सूचक सकारात्मक छन्। तथापि कार्यान्वयनमा कमजोरी छ, ग्रामीण सहरीमा असमानता छ, सामाजिक परम्परागत सोच छ, अनुगमनको अभाव जस्ता कारणले अपेक्षित प्रभाव पूर्ण रूपमा प्राप्त हुन सकेको छैन। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। बाल अधिकार महासन्धि 1989 का प्रमुख सिद्धान्तहरूमा भेदभावरहित बालकको सर्वोत्तम हित, जीवन र विकासको अधिकार तथा सहभागिताको अधिकार नेपालका नीति तथा कार्यक्रमको आधार बनेका छन्। बालबालिका सम्बन्धी ऐन, राष्ट्रिय बाल नीति, बाल संरक्षण कार्यक्रम तथा बाल अधिकार समिति जस्ता संरचनाहरूले सकारात्मक प्रभाव पारेका छन्। विशेष गरी शिक्षा, स्वास्थ्य र संरक्षणको क्षेत्रमा उपलब्धि देखिएको छ। गरिबी, सामाजिक विभेद, स्रोत अभाव र कार्यान्वयन कमजोरीका कारण अपेक्षित उपलब्धि पूर्ण रूपमा हासिल हुन सकेको छैन। त्यसैले प्रभावकारी समन्वय, अनुगमन र जनचेतना अभिवृद्धि आजको आवश्यक देखिन्छ। अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, नेपालमा बालबालिकाको संरक्षण तथा विकासका लागि गरिएको राष्ट्रिय प्रयासहरूमा बाल स्वास्थ्य, शिक्षा, संरक्षण, न्यायिक व्यवस्थापन, स्थानीय तहमा बालमैत्री शासन, सामाजिक सुरक्षाको उपलब्धि र कमजोरीहरूको तुलनात्मक विवेचना गर्नुहोस्। बाल अधिकार संरक्षण सुदृढ गर्न शिक्षक, विद्यालय तथा समुदायको भूमिका सहित व्यावहारिक सुधारका सुझावहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, बाल अधिकार सुरक्षित भए राष्ट्रको भविष्य सुनिश्चित हुन्छ। बालबालिका कुनै पनि राष्ट्रका वर्तमान र भविष्य दुवै हुन्। उनीहरूको संरक्षण, विकास र सहभागिता सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व हो। नेपालले बाल स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, न्यायिक व्यवस्थापन तथा स्थानीय तहमा बालमैत्री शासन जस्ता क्षेत्रमा विभिन्न राष्ट्रिय प्रयासहरू गरेको छ। निशुल्क आधारभूत शिक्षा, खोप कार्यक्रम, बाल अधिकार ऐन, बालमैत्री स्थानीय शासन जस्ता पहलहरू उल्लेखनीय उपलब्धि हुन्। तर कार्यान्वयनको कमजोरी, स्रोतको अभाव, चेतनाको कमी र समन्वयको अभावका कारण अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। त्यसैले उपलब्धि र कमजोरीको तुलनात्मक अध्ययन आवश्यक देखिन्छ। नेपालमा बालबालिकाको संरक्षण तथा विकासका लागि गरिएका राष्ट्रिय प्रयासहरू। बाल स्वास्थ्य तथा पोषण सम्बन्धी प्रयास। नेपाल सरकारले राष्ट्रिय स्वास्थ्य नीति, मातृ तथा नवजात शिशु स्वास्थ्य कार्यक्रम, खोप कार्यक्रम, सुनौलो हजार दिन अभियान जस्ता कार्यक्रम मार्फत बाल मृत्युदर घटाउने र कुपोषण न्यूनीकरण गर्ने तथा बाल स्वास्थ्य सेवा सुलभ बनाउने प्रयास गरेको छ। त्यसैगरी शिक्षामा पहुँच, समानता र गुणस्तर अभिवृद्धि, निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा 2075, विद्यालय शिक्षा क्षेत्र योजना, छात्रवृत्ति कार्यक्रम तथा डिजिटल शिक्षा विस्तार मार्फत सबै बालबालिकालाई समावेशी, समान र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने प्रयास गरिएको छ। त्यसैगरी बाल संरक्षण तथा बाल अधिकार प्रत्याभूति, बाल अधिकार ऐन 2075, बाल श्रम ऐन, बाल विवाह निवारण रणनीति तथा बाल हेल्पलाइन सञ्चालन मार्फत हिंसा, शोषण, दुर्व्यवहार र उपेक्षाबाट बालबालिकाको संरक्षण गर्दै आएको छ। त्यसै गरी अर्को बुँदा रहेको छ न्यायिक व्यवस्थापन तथा बालमैत्री न्याय प्रणाली। बालमैत्री न्याय निर्देशिका, बाल सुधार गृह, बाल अदालतको अवधारणा र वैकल्पिक विवाद समाधान प्रणाली मार्फत बालबालिकाका मुद्दाहरूलाई संवेदनशील र बालमैत्री ढङ्गले समाधान गर्ने प्रयास भएको छ। त्यसै गरी स्थानीय तहमा बालमैत्री शासन तथा सामाजिक सुरक्षा, सङ्घीय संरचना पश्चात स्थानीय तहमा बालमैत्री स्थानीय शासन, बालकोष, अपाङ्गता भएका बालबालिकाका लागि सहयोग, अनाथ तथा जोखिममा परेका छ। राष्ट्रिय प्रयासका उपलब्धिहरू, बाल मृत्युदर तथा मातृ मृत्युदरमा उल्लेखनीय कमी, स्वास्थ्य सेवा विस्तार, खोप कार्यक्रमका कारण शिशु तथा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा निरन्तर सुधार आएको छ। विद्यालय भर्ना दर, लैङ्गिक समानतामा सुधार, आधारभूत तहमा भर्ना दर उच्च हुनुका साथै छात्र छात्राबीचको लैङ्गिक अन्तर न्यून भएको छ। बाल अधिकार सम्बन्धी कानुन तथा नीतिगत संरचनामा मजबुत संविधान, ऐन, नियमावली तथा राष्ट्रिय कार्ययोजनाले बाल अधिकारलाई संस्थागत रूप दिएको छ। बाल श्रम र बाल विवाह विरुद्ध सामाजिक सचेतना वृद्धि, समुदायका अभियान, समुदाय स्तरका अभियान, विद्यालय शिक्षा सञ्चार माध्यम मार्फत बाल श्रम तथा बाल विवाह विरुद्ध चेतना बढेको छ। स्थानीय तहको सक्रियता र उत्तरदायित्वमा वृद्धि, स्थानीय सरकारहरूले बाल संरक्षण समिति गठन, बाल मैत्री योजना र बजेट विनियोजन गर्न थालेका छन्। त्यसै गरी राष्ट्रिय प्रयासहरूको कमजोरीको तुलनात्मक विवेचना, नीति कार्यान्वयन बीचको खाडल देखिएको छ। कानुन तथा नीतिगत व्यवस्था सशक्त भए पनि कार्यान्वयन पक्ष कमजोर रहँदा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। संस्थागत समन्वयको अभाव, सङ्घ, प्रदेश र स्थानीय तह तथा सरकारवाला निकायहरूबीच प्रभावकारी समन्वय नहुँदा कार्यक्रम दोहोरो वा अपूर्ण हुने गरेको छ। त्यसैगरी स्रोत र क्षमता सीमितता, मानव संसाधन, बजेट तथा प्राविधिक क्षमताको अभावले विशेष गरी दुर्गम र विपन्न क्षेत्रमा प्रभावकारी सेवा पुर्याउन कठिन भएको छ। बाल संरक्षण प्रणालीको कमजोर अनुगमन, बाल हिंसा, दुर्व्यवहार र शोषणका घटनामा छिटो उद्धार, न्याय र पुनर्स्थापनाको प्रक्रिया अझै प्रभावकारी हुन सकेको छैन। त्यसैगरी सामाजिक तथा सांस्कृतिक जटिलता, गरिबी, अशिक्षा, परम्परागत सोच र लैङ्गिक विभेदले बालविवाह, बालश्रम, विद्यालय छोड्ने समस्या निरन्तर रहिरहेको छ। बाल अधिकार संरक्षण गर्न शिक्षक, विद्यालय तथा समुदायको भूमिकासहित व्यावहारिक सुधारका सुझावहरू। शिक्षकको भूमिका, बाल अधिकार, बालमैत्री कक्षा व्यवस्थापन, समावेशी शिक्षा सम्बन्धी निरन्तर पेसागत विकास तालिममा सहभागी हुने, बालमैत्री व्यवहार, सकारात्मक अनुशासन र बालमैत्री मूल्याङ्कन प्रणाली अपनाउने, जोखिममा परेका बालबालिकाको पहिचान गरी विद्यालय र सम्बन्धित निकायमा सूचित गर्ने। विद्यालयको भूमिका, विद्यालयलाई पूर्ण रूपमा बालमैत्री विद्यालयको रूपमा विकास गर्ने, विद्यालयमा बाल संरक्षण नीति, गुनासो सुनवाई संयन्त्र र परामर्श सेवा सञ्चालन गर्ने, अभिभावक शिक्षक सहकार्य बढाई विद्यालय छाड्ने दर न्यूनीकरण गर्ने। त्यसैगरी समुदायको भूमिका, बालविवाह, बालश्रम, हिंसा विरुद्ध सामुदायिक निगरानी समूह सक्रिय बनाउने, अभिभावक शिक्षा कार्यक्रम मार्फत सकारात्मक अभिभावकत्व प्रवर्धन गर्ने, स्थानीय तहसँग सहकार्य गरी बालमैत्री योजना र बजेट सुनिश्चित गर्ने। त्यसैगरी संरचनागत तथा नीतिगत सुधार, विद्यालय, समुदाय र स्थानीय सरकारबीच त्रिपक्षीय समन्वय सुदृढ गर्ने, बाल संरक्षण सम्बन्धी तथ्याङ्क प्रणाली अनुगमन संयन्त्र सुदृढ गर्ने, व्यावहारिक जीवनोपयोगी शिक्षालाई पाठ्यक्रममा प्रभावकारी रूपमा समावेश गर्ने। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। नेपालमा बाल अधिकार संरक्षणका लागि नीति र कानुनी व्यवस्था पर्याप्त भए पनि व्यावहारिक कार्यान्वयन अझै कमजोर छ। यसलाई सुदृढ बनाउन शिक्षकले बालमैत्री शिक्षण पद्धति अपनाउनुपर्छ, विद्यालयले सुरक्षित र समावेशी वातावरण सुनिश्चित गर्नुपर्छ र समुदायले बालश्रम, हिंसा तथा विभेद विरुद्ध सक्रिय भूमिका खेल्नुपर्छ। स्थानीय तहको उत्तरदायित्व, अभिभावकको सचेतना र सरकारवाला बीचको समन्वय अत्यन्त आवश्यक छ। व्यावहारिक सुधार मार्फत मात्र बालबालिकाको समग्र विकास सम्भव हुन्छ। बाल अधिकारको संरक्षण नै समृद्ध र न्यायपूर्ण नेपालको आधार हो।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।